मेरो कुरा .com हेरेर बसिरहनुभएका संसारका कुना कुनाका तमाम आदरणीय दर्शकहरूमा हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहे। म यतिखेर रोल्पा जिल्ला सुनछहरी गाउँपालिका वार्ड नम्बर 1 सेरमको दमाङमा छु। यतिखेर यो मेरो पछाडि मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो पोखरी अथवा ताल रहेको छ। यतिखेर यो यहाँको दृश्य र यहाँको वातावरण र यहाँको संस्कृति र यहाँको यो धार्मिक केही चर्चा को विषय लिएर तपाईहरुको माझ उपस्थित भएको छु। आज ठाउँको यो धार्मिक स्थल मध्यनजर गरेर पक्कै पनि तपाईहरुलाई यो स्थानको र यो दमाङको यो जातरे मेला लाग्ने ठाउँ र यो खास यो पूजा कसरी गरिन्छ र यसका विधिहरू के के हुन् र सँगसँगै यो यहाँ पूजा गरेपछि के के धार्मिक आस्था मान्यता छ भन्ने विषय सँगसँगै तपाईहरुको माझ सँगसँगै अतिथिको रूपमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी माओवादी सुनछरी गाउँपालिकाका अध्यक्ष तथा रोल्पा जिल्ला सुनछरी गाउँपालिका वार्ड नम्बर 1 का निवर्तमान अध्यक्ष महाबिर राना मगर यतिखेर मसँग हुनुहुन्छ। साथमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका सुनछरी गाउँपालिका वार्ड नम्बर 1 सेरमका वार्ड इन्चार्ज धनबहादुर राना मगर चिरिङ यतिखेर मसँग हुनुहुन्छ।
धन्यवाद।
यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते
खास यो ठाउँलाई कसरी परिचय गराउनुहुन्छ र आम दर्शकहरू यतिखेर यो ठाउँ यो जातरे मेला भन्दा बित्तिकै मेला सँगसँगै जोडिएको यो ठाउँलाई तपाईँको तर्फबाट परिचय गराइदिनुहोस् न।
सबैजनालाई नमस्कार। मेरो नाम महाबिर राना मगर, कमरेड सुनिल। म अहिले यो सुनछरी गाउँपालिका वडा नम्बर 1 सेरमको ठुलो गाउँभन्दा माथि जो चाहिँ नेपाल टेलिकमको टावर देखिराख्नु भएको छ, तपाईँहरूले सबैले देख्नुहुन्छ, जसको ब्याक साइडमा रहेको यो प्राकृतिक यो ताल मेरो ब्याकग्राउन्डमा देखिरहेको छ। र यसमा हामीले परापूर्वकालदेखि जसरी हामीले हाम्रा पुर्खाहरूले, हाम्रा जुजुबाजुहरूले चाहिँ पुज्दै आएको भन्ने हामीले थाहा पाउँछौँ। र पनि हामीले थाहा पाएदेखि हामी बालबच्चादेखि लिएर हुर्किँदै आउने क्रममा हामीले पनि यो परापूर्वकालदेखि नै पुज्दै आएको यो सिद्ध ब्राहा, बुजु ब्राहा अनि चाहिँ यो विभिन्न ब्राहाहरूसँग चाहिँ सम्बद्ध ऊहरू चाहिँ थानहरू चाहिँ बनाएर यो मेन पञ्च बलि हाल्नको हिसाबले हामीले चाहिँ पञ्चपाठो भनेर भन्छौँ। पञ्चपाठो जो चाहिँ भेडासाँडा काटेर चाहिँ यो देखिराख्नु भएको छ हाम्रो ब्याकग्राउन्डमा, यो ठुलो झ्याप्प परेको रुख छ दहको छेउमा, त्यसमा चाहिँ तीनजना पुजारीहरू बसेर राना, रोका, घरतीहरू बसेर चाहिँ परापूर्वकालदेखि नै चाहिँ बुढाहरूले के सिर्जाएको थिए, त्यसमा तीनजना चाहिँ थरको तीनजना मेन पुजारी बसेर चाहिँ त्यहाँ रिखीपाखी गर्ने, यताउता पूजा आजा गर्ने गर्नुहुन्छ। र चाहिँ फेरि माथिल्लो उसमा डाँडामा पनि अहिले चाहिँ यो हुस्सुले ढाकेको छ, त्यहाँ पनि लगभग चाहिँ चारवटा थानहरू छन्। बुजु थानहरू, ब्राहा थानहरू पनि त्यहाँ पनि छ, अनि चाहिँ पल भनेर भन्छन् उतापट्टि जन्तरे, अनि त्योहरू पनि त्यहाँ छ। त्यसैले गर्दा तीनवटा थानमाथि पुज्छौँ भने यो पुज्ने भन्दा अगाडि चाहिँ यो उतापट्टि देखिरहेको चाहिँ हामीले चाहिँ पूर्व साइडतिर हामीले देख्ने गर्छौँ। त्यहाँनिर चाहिँ पहिले चाहिँ बुढाहरूले चाहिँ यहाँ चाहिँ पूजा गर्नुभन्दा पहिले नै त्यहाँ चाहिँ गएर पहिले चाहिँ अब धार राख्ने भन्ने हुन्छ। त्यसैले त्यहाँ पूजा गरिसकेपछि यताको चाहिँ सबै प्रक्रियाहरू सुरु गर्नुहुन्छ। हामीले थाहा पाएकोसम्म चाहिँ त्यो ढङ्गले चाहिँ आइराख्नु भएको छ। र अहिले जसरी चाहिँ तपाईँले यो ठाउँ, यो गाउँ, यो प्राकृतिक पूजकलाई हेर्दाखेरि तपाईँको यो मिडिया मार्फत चाहिँ हामीले के भन्न चाहन्छौँ भनेपछि हामीले पनि जसरी यो तालहरूलाई संरक्षण गर्ने सवालमा यो परापूर्वकालदेखि चाहिँ पुज्दै आएको चाहिँ यो पूजा आजाहरूलाई पनि हामीले चाहिँ यो धर्म, संस्कृति, कला ऊहरूलाई पनि हामीले चाहिँ जोड्दै लाने सवालमा हामीले पुराना बुढापाकाहरूसँग चाहिँ कसरी जाने, के गर्ने, हामीले नयाँ जेनेरेसनले चाहिँ के गर्दाखेरि उपयुक्त हुन्छ भनेर चाहिँ हामीले अलि सिक्दै पनि छौँ र बुझ्दै पनि छौँ। र यो यसको सन्दर्भमा हामीले भन्नुपर्दाखेरि कति सालदेखि पुजे त्यो चाहिँ हामीले चाहिँ बुढाहरूसँग चाहिँ बुझ्ने अझै बाँकी छ। र पनि हामीले थाहा पाउन्जेलसम्म जसरी यहाँ चाहिँ परापूर्वकालदेखि नै चाहिँ यहाँ ठुलो मेला लाग्थ्यो। यहाँ पञ्चबलि काटिसके, पञ्चबोका काटिसकेपछि यो उसलाई चाहिँ सहनै बजाएर चाहिँ यो पुरा चाहिँ यो उसलाई यो रहलाई नै घुमाउने, पाठा अगाडि अगाडि सहनै बजाएर दमैले चाहिँ परिवारहरूका साथीहरूले चाहिँ यो अगाडि चाहिँ तपाईँको चाहिँ अब सहनै बजाएर जाने, अनि त्यसको पछाडि भेडासाँडा मारेको भेडासाँडा चाहिँ तानेर हिँड्ने, अनि त्यसको पछाडि जसले चाहिँ यो दहमा आइसकेपछि यो थानबाट मैले या छोरी या त छोराको वर या त छोरा बुहारीको वर माग्छु भनेर चाहिँ कुनै व्यक्तित्वहरू त्यही अनुसारको चाहिँ वर माग्ने तयारी हुन्छन् भने त्यो सँगसँगै बोकेर चाहिँ हामीले चाहिँ एक राउन्ड घुमाइसकेपछि त्यो वर अर्को वर्षमा चाहिँ सकभर त्यो यो ब्राह देवताले दियो या दिएन भनेर हामीले खोज तलास गरिरहँदाखेरि पनि फेरि दिएको महसुस हामीलाई हुन्छ है। छोरो नपाएकोले, छोरो नभएकोले छोरो पाउने, अनि चाहिँ छोरी नभएकोले छोरी पाउने, अनि चाहिँ अब पुराना बुढाहरूको अनुसार चाहिँ फेरि अब अलि राम्रो चाहिँ बुहारी नपाउनेले पनि मेरो चाहिँ राम्रो बुहारी घर जम गर्ने बुहारी हुनु पर्यो, मैले त्यही अनुसारको चाहिँ म वर माग्छु भनेर भनिरहँदाखेरि अथवा लक्ष्मीको पनि अनि चाहिँ बाख्रा भेडा अनि चाहिँ गाई बस्तु के के हुन्छ त्यो पनि माग्ने क्रममा चाहिँ अर्को वर्ष नतिजा हेर्दाखेरि चाहिँ नतिजामा चाहिँ राम्रै फलिफाप देखिएको चाहिँ हामीले बुझ्छौँ। त्यसैले गर्दाखेरि हामीले अहिलेसम्म हेर्दाखेरि यहाँ चाहिँ सबैले चाहिँ अहिले साबिकको चारवटा वडा र अहिलेको चाहिँ हालको चारवटा टोलले चाहिँ सबैले चाहिँ ध्वजा किलाहरू लिएर अनि नयाँ फलदार चिज जो फलिरहेको छ ओखरको दाना, मकै अनि के छ नयाँ उत्पादन होइन अनाज मध्येमा के त्यो पनि लिएर फलदारको रूपमा चाहिँ यहाँ चढाएर चाहिँ देवतालाई चाहिँ हामीले चाहिँ चढाइसकेपछि चाहिँ अरू बल्ल चाहिँ हामी गर्छौँ।
हजुर हजुर हजुर
र त्यही अनुसार चाहिँ बुढापाकाहरूले अरू चाहिँ नयाँ मकै खानेदेखि लिएर नयाँ अन्न खानेदेखि लिएर यहाँ चढाइसकेपछि बल्ल चाहिँ खाने यो परम्परा रहेछ भन्ने चाहिँ हामीले बुझेका छौँ।
हजुर
र अहिलेसम्मलाई हेर्दाखेरि पहिले त यो डाँडामा बस्सको मेला लाग्थ्यो, यहाँ चाहिँ पुरा दुनियाँले टोयलेट गर्ने अनि दुनियाँ दिवाना फोहोर गरिदिने अनि चाहिँ यो पूजा गरेर त्यो फोहोर भइसकेपछि तल नझर्दै पूजा गरेर चाहिँ यहाँबाट बिदाई नहुँदै चाहिँ पुरा वर्षा आउने अनि चट्याङहरू पर्ने अनि चाहिँ हावा हुरीले तल चाहिँ यहाँ फोहोर भइसकेपछि तल चाहिँ मकै फालिदिने गर्ने गरेको चाहिँ हामीले पनि भोगेका कुराहरू हुन् पुराना बुढापाकाहरूले भनेअनुसार, र हामीले पनि भोग्यौँ।
हजुर हजुर
र पनि फेरि यसलाई धेरै अब साबिकको गाविसमा चाहिँ चारवटा वडाले धेरै बुद्धिजीवीहरूले छलफल गरिसकेपछि यो ठाउँलाई अहिलेको जो चाहिँ क्लबले कार्यक्रम आयोजना गरेको छ त्यसमा सार्नुपर्छ। यहाँ धेरै छेरफुर भयो, यहाँ चाहिँ धेरै राम्रो भएन, हाम्रो फलिफाप हुनुको लागि त्यहाँ सारौँ, मेला सारौँ अनि चाहिँ हामीलाई राम्रो हुन्छ भनेर पनि त्यो भन्नुभयो। र चाहिँ तल लगभग चाहिँ करिब 46 सालतिर 45-46 सालतिर चाहिँ हामीले थाहा पाउन्जेल तल सार्नुभयो।
हजुर।
सारिसकेपछि त्यहाँ चाहिँ मेला भीषण भयो, त्यहाँ पनि त्यहाँ भइसकेपछि हामीलाई चाहिँ यहाँ चाहिँ राम्रो चोखो भइसकेपछि हामीलाई अहिलेसम्म हेर्दाखेरि राम्रो भएको चाहिँ महसुस भएको छ।
बिचमा चाहिँ खास किन सेलाएर किन छोडिएको र त्यति धेरै लाग्थ्यो यो मेला चाहिँ वरपरको हरेक गाउँको मान्छेहरू टाढा टाढाबाट यो मेला, यो जातरे मेला हेर्नलाई निकै आकर्षित हुन्थे अरे भन्ने कुरा हामीले पनि सुनेको। खास यो किन रोकिएको बिचमा, यसबारेमा थोरै प्रस्ताव दिनुहोस् त।
यसको बारेमा यस्तो हुन्छ, अब हामी जस्तै 10 वर्ष आन्दोलन भइरहँदाखेरि यो प्राकृतिक पूजा आजा जसरी चाहिँ हामीले गरिरहेका थियौँ, जस्तै तलतिर चाहिँ जेठाङ्सी, असारे, भदौरे, कार्तिके गर्छौँ, अनि यहाँ चाहिँ अब रिखी तर्पणीको दिन पारेर चाहिँ पूर्णिमाको दिन पारेर चाहिँ जसरी पूजा गर्दै थियौँ।
हजुर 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 हजुर
अनि यो चाहिँ धार्मिक उसले सम्पदाको हिसाबले हेर्दाखेरि, धार्मिक संस्कृतिको हिसाबले हेर्दाखेरि के देखिन्छ भनेपछि हिजो 10 वर्ष आन्दोलनमा राजनीति हिसाबले के देखिन्छ भनेपछि यो परापूर्वकालदेखि पुज्दै आएको यो ऊहरू चाहिँ धर्म संस्कृतिहरू चाहिँ हामीले चाहिँ परिवर्तन गर्नुपर्छ है।
हजुर
त्यसैले यसलाई चाहिँ परिमार्जित गरेर नयाँ ढङ्गले जानुपर्छ भन्ने एउटा चाहिँ पार्टीको एउटा निर्देशन पनि थियो।
हजुर उतिखेर
त्यो निर्देशन भइसकेपछि अब सबै जनताका चाहिँ अहिलेको जल्दा बल्दा र पुराना बुढापाकाहरूसँग सल्लाह गरेर चाहिँ लिडरहरू चाहिँ बसेर चाहिँ छलफल गरिसकेपछि अब चाहिँ यो परापूर्वकालदेखि पुज्दै आएको ऊहरूलाई चाहिँ पूजाहरूलाई चाहिँ आजा पूजाहरूलाई चाहिँ कम गर्नुपर्छ है, र यो पुरानोलाई ध्वंस नयाँ निर्माण गर्नुपर्छ, नयाँ सिराबाट चाहिँ जानुपर्छ भन्ने उद्देश्यका साथ पार्टीले त्यो निर्देशन गरिसकेपछि हामी सबै आजा पूजाहरू बन्द गरेका थियौँ।
हजुर हजुर
एकाध ठाउँहरूमा अपवादमा चाहिँ पुराना बुढापाकाहरूले आफ्नो कुलपित्रहरू पुज्नुहुन्थ्यो, हाम्रा बाबाहरूले पनि पुज्नुहुन्थ्यो, हाम्रो जिजूहरूले बाजे भनौँ न बाबाहरूसम्म चाहिँ पुज्नुहुन्थ्यो, अहिले पनि पुज्नुहुन्छ। र पनि अलि पछिल्लो चरणमा आइसकेपछि हामीले फेरि यो धर्म संस्कृति यो चाहिँ यो ताल तलैयाहरूलाई पनि यो चाहिँ पर्यटकीय क्षेत्र बनाउनुको निम्ति, पर्यटकीय क्षेत्रको चाहिँ एउटा सम्पदालाई चाहिँ बचाउनुको निम्ति हामीले यिनीहरूलाई संरक्षण गर्नुपर्छ। र प्लस पोइन्ट चाहिँ पुराना जसरी चाहिँ आजा पूजा गर्दै आइएको थियो त्यसलाई पनि अलिकति चाहिँ जोडेर लानुपर्छ भनेर चाहिँ त्यही अनुसारका चाहिँ एउटा चाहिँ हामीले चाहिँ यहाँको बुद्धिजीवी युवा तबका सबैले चाहिँ त्यो सल्लाह भइसकेपछि यसलाई चाहिँ प्लस बनाएर चाहिँ फेरि हामी चाहिँ आजा पूजामा चाहिँ ध्यान दिएर फेरि यो पुनः चाहिँ यो उसलाई चाहिँ राम मेलालाई चाहिँ जोड्न खोज्या हो। र यो खोजिसकेपछि पहिलो चरणको उसमा चाहिँ आन्दोलनपछि पहिलो चरणको चाहिँ मेला बनाउने सवालमा यहाँ चाहिँ तपाईँ जस्तै तपाईँ मेरो उहाँको हामी सबैको उसमा चाहिँ मन मस्तिष्कमा चाहिँ मलाई चाहिँ फलाना देउता लागेको छ भनेर त्यो भनिसकेपछि म त्यहाँ पूजा गर्नुपर्छ, मैले चाहिँ त्यो भेडासाँडा लगेर पूजा गर्नुपर्छ, म त्यहाँको ब्राहा देखियो त्यसैले त्यो ब्राहालाई शान्ति बनाउनुको निम्ति म सन्चो हुन्छु भन्ने एउटा भेडा किन नहाल्ने त, म भेडा लगेर चाहिँ भेडासाँडा लगेर पूजा गर्छु भनेर चाहिँ जसलाई देखेको थियो त्यही अनुसार पूजाआजा गर्नुहुन्थ्यो। र पछिल्लो चरणमा फेरि अब सबैलाई शेर्माली जनताहरूलाई त्यो अनुसारको चाहिँ पूजा गरेर फलिफाप हुन्छ भने पूजा गर्न तयार हुने, पञ्चपाठा हाल्ने तयार हुने, त्यो भइसकेपछि ल पूजालाई चाहिँ सुरुवात गरौँ भनिसकेपछि त्यही अनुसारको चाहिँ तयारीका साथ यो पूजा सुरु गरेका हुन्। र यो खेलको सन्दर्भमा हेर्दाखेरि हामीले आजभन्दा 4 वर्ष अगाडि यो साबीको वडा र चाहिँ अहिलेको टोलको हिसाबले हेर्दाखेरि चाहिँ यो 4 नम्बर टोलले सुरुमा चाहिँ त्यहाँको युवा समूहले चाहिँ यो खेलकुदको आयोजना गर्यो। यो रेखी तर्पणी पूर्णिमाको दिन नै पारेर चाहिँ उनीहरूले चाहिँ जसरी चाहिँ त्यहाँ खेलकुदको आयोजना गर्नुभयो र त्यहाँदेखि बिस्तारै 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 जिरो लेभलदेखि बिस्तारै बिस्तारै चाहिँ आकर्षित भएर यो मेला जात्रा चाहिँ व्यवस्थित भएको हो। र अहिलेसम्म चाहिँ आइपुग्दाखेरि राम्रो भएको पनि देखिन्छ। र पनि फेरि यो मेला अहिले जसरी चाहिँ यो साल पोहोर सालको भन्दा अहिले चाहिँ यो अलिक कम देखिन्छ। कम देखिनुको कारण के हो भनेपछि पहिले त्यो आजभन्दा पहिलेको सालहरूमा चाहिँ धेरै खेलकुदहरू पनि थियो, जस्तै तिर हान्ने, रिङ के के घुमाएर चाहिँ उ गर्ने, अनि जुवा तास खेलाउने यताउति सब ओपनले त्यो भइसकेपछि हिजो हामीले पनि थाहा पाएको के हो भने थबाङदेखि र बागलुङदेखि प्युठानदेखि यहाँसम्म आएर चाहिँ तास जुवा खरखरे खेल्ने चाहिँ त्यो परम्परा थियो। आजभन्दा एक वर्ष अगाडि पनि थियो र चाहिँ अहिले चाहिँ हामीले त्यसलाई चाहिँ गाउँपालिका स्थानीय तह बनिसकेपछि गाउँपालिकाको निर्णय अनुसार हामीले त्यो जुवा तासहरू र चाहिँ खोरखोरीहरूलाई चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ स्थानीय तहको सरकारले त्यो निर्णय, कार्यपालिकाले त्यो निर्णय गरिसकेपछि त्यसलाई बिस्तारै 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 नियन्त्रण गर्दै जानुपर्छ भन्ने उद्देश्यका साथ नै अहिले चाहिँ त्यो खेलहरू नभएको कारणले अहिले खेलको चाहिँ अलिकति रौनक देखिया छैन मेलाको, र बाहिरबाट आउने खेलाडीहरू चाहिँ अलिकति टाढा त भयो नै। त्यसैले गर्दाखेरि फेरि अब खेलाडीहरूमा चाहिँ कति पो हुन्छ र दुई चार चार पाँच सय रुपियाँ आमा बाबालाई मागेर ल्याउने अनि यहाँ आउने रमाइलो गर्ने, पैसा सिद्धिन्छ, फेरि पछि पैसा सिद्धियो जित्ने खेलहरू पनि हार्ने अवस्था पनि हुन्छ। त्यसैले गर्दाखेरि अहिले जसरी चाहिँ क्लबले आयोजना गरेको छ यो चौथोचोटिको चाहिँ कार्यक्रमहरू गरिरहँदाखेरि यो भूमिस्थान युवा क्लबको दोस्रो वार्षिक उत्सव मनाइरहँदाखेरि अत्यन्तै राम्रो छ, सराहनीय छ, वस्तुवादी छ। तर पनि हामीले चाहिँ यो विभिन्न किसिमका चाहिँ कुकृतिहरू चाहिँ घटनाहरू परिघटनाहरू घट्छन्, यसलाई चाहिँ मध्यनजर गर्दै जाने सवालमा चाहिँ अहिले आजको चाहिँ यो केटा र केटी, महिला र पुरुषको चाहिँ भलिबलको उहरूलाई हेर्दाखेरि अवस्थालाई हेर्दाखेरि के देखिन्छ भने निर्विवाद, कुनै पनि विवाद रहित चाहिँ खेलहरू चाहिँ सम्पन्न भएको मैले महसुस गरेँ। त्यसैले गर्दा एवं तरिकाले चाहिँ आगामी दिनहरूमा चाहिँ त्यो ढङ्गले लाने हो भने अझै यसलाई चाहिँ यो ताल तलैयाहरूलाई पनि संरक्षण गर्दै जाने हो भने राम्रो व्यवस्थित र चाहिँ अब यहाँबाट केही इन्कमहरू भएर चाहिँ हामी चाहिँ सामाजिक सेवामा चाहिँ क्लबले केही कार्यक्रमहरू गर्ने आधारहरू पनि तयार हुन्छन् आर्थिक रूपले भन्ने चाहिँ मलाई महसुस भएको छ।